अभी गोर्खाल्याण्ड के लिए अभी तुरंत संभव नहीं है। देश का परिस्थिति स्थिति, इंटरनेशनल बॉर्डर का स्थिति परिस्थिति नाजुक है, इसीलिए कुछ न कुछ अभी पहाड़ तराई डुवर्स के लिए कुछ न कुछ सोचना पड़ेगा। इसीलिए बोडोलैंड टेरिटोरी रीजन जैसे हम लोग ने बनाया थे, वैसा ही कुछ हम लोग एक कॉन्सेप्ट रेडी कर रहा हूं ताकि आपका छोड़े जगह तराई डुवर्स के एरिया का जगह, वो जगह जैसा बोडोलैंड में 1 डिस्ट्रिक्ट था, अभी 5 डिस्ट्रिक्ट है। वहां का जितना भी पॉलिटिकल पार्टी, अंडरग्राउंड, संग संग में समाज सेवी सभी एकजुट होकर एक डिमांड किए थे। उसी हैसियत से अभी बोडोलैंड टेरिटरी बन गया। वैसा ही आप लोग सोचिए, यसरी भन्नुभएको सोच्नुहोस् तपाईँहरूले। हामीलाई माया लाग्छ, तर अहिलेको घडीमा भोलिको दिनमा कङ्ग्रेस सरकार आयो भने पनि त्यो दिनु सक्दैन अहिले घडी। तर अब पहाडलाई केही गर्नुपर्छ, तराईलाई डुवर्सलाई केही गर्नुपर्छ तपाईँहरूको। यसै भन्नुभयो बिमलजी, आपका कठिनाई होगा, आपको कठिनाई होगा, लेकिन पहाड तराई डुवर्स के लिए अच्छा होगा। यो चिज उहाँले भन्नुभएको। अब भित्रको गुदी भन्दैनौँ तपाईँहरूलाई हामी, किनभने उहाँले स्टेक होल्डरसँग, पार्टीहरूसँग, सबै पार्टीहरूसँग, स्टेक होल्डरसँग बसेर तपाईँले तपाईँहरूको जन्म एउटा माइन्ड बनाउनुहोस्, तपाईँहरूको मन बनाउनुहोस्। अनि मन बनाएर तपाईँले 1 महिना हुन्छ कि 1.5 महिना हुन्छ कि 2 महिना हुन्छ, लामो नजाऊ, छिटोभन्दा छिटो यसको सल्युसन निकाल्नुहोस्, then after म एग्रिमेन्ट गर्छु भनेर भन्नुभयो। त्यही विषय लिएर हामी जेएनए पार्टीसँग बस्यौँ, सिपिआरएमसँग बस्यौँ, दावा पाखरिनसँग बस्यौँ, अरू अरू पार्टीहरूसँग बस्दैछौँ, अब बीजेपीसँग बस्छौँ, सबैसँग बसेर आज हामीले यो जब उहाँहरूसँग मन मिलेपछि हामी भारत सरकारसँग वार्तालापको रेडी छौँ। किन चाहिँ आज म खुलासा गर्दैछु यहाँ। आज भारत सरकारले अघिका दिनमै आज तय गरिसकेका थिए, हामीलाई 1 महिनाको टाइम दिएको थियो, 1 महिनाको टाइम। यसको निम्ति हामीले कति कोसिस गर्यौँ, धेरैभन्दा धेरै पार्टीलाई आज सम्झाउने बुझाउने कोसिस गर्यौँ, तर भारतीय जनता पार्टीको नेतृत्व नै हामीसँग बसेको छैन। त्यसले गर्दा हिजो अस्ति रोशन गिरीले सिसुमा के भन्यो, हाम्रो कल्याण देवन त भारतको प्रधानमन्त्री भन्दा पनि ठुलो भएछ हौ, गृहमन्त्री भन्दा पनि ठुलो भएछ, त्यसै भनेको हो। उहाँहरू बस्नु जरुरी छैन, उहाँको सरकार हो नि त। त्यसले गर्दाखेरि आज हामीले जब हाम्रो तर्फबाट सबै कुरो मिलेर हामीले जब त्यहाँ प्लेस गर्छौँ नि, त्यति बेला उहाँले डेट तय गरिदिएको हुन्छ। आजसम्म प्रेस मिडिया भयो, आजसम्म डेट फिक्स नहुनु यो कारण हो, यो कारण हो। भोलि भन पर्सि भन, हामी बार बार भन्दैछौँ, बार बार, छिटो भन्दा छिटो 2025 काटिनु हुँदैन। तर ढिलो किन हुँदैछ, के कारणले हुँदैछ, यो पनि हामीलाई अलिकति गुल्चे खेलेको जस्तो गर्दैछ। अब गुल्चे कसले खेल्यो समयमा बताउँला, बुझ्यो नि? यो चिजहरू तपाईँलाई राख्नु चाहेको थियौँ हामी, बुझ्यो नि? हामीले अहिलेको शासन चलाउने, जितेको शासन चलाउने खुट्टा तानेको होइनौ, निक्ली के निक्ली भनेको होइन हामीले, सकिन निक्ली भनेको होइन, हामी गर्दैनौँ त्यस्तो, त्यस्तो गर्दैनौँ, हामी संवैधानिक प्रकारले निकाल्छौँ, बुझ्यो? जसरी जिटिए डिटिएसीलाई खारिज गर्दाखेरि नि कस्तो डरलाग्दो घेराउ गर्यो, कस्तो डरलाग्दो आज आन्दोलन गर्यो, कस्तो प्रकारको आज अनसनहरू बस्यो, तर पनि जिटिए खारिज भयो, डिजेसी खारिज भएन। जति बेला खारिज भयो त्यो चाहिँ 12 2018 2012 मा, बुझ्यो नि, 2018 18 जुलाई 2012मा जब एग्रिमेन्ट भयो त्यहाँबाट खारिज भयो। त्यसले गर्दाखेरि हामी नारा जुलुस पनि गर्दैनौँ, तर संवैधानिक प्रकारले आज काम गर्छौँ। त्यसले गर्दा सबै लाग्नुहोस्। अब भोटले गरौँ न भन्यो भने नोटले किनिहाल्छ, भोटले गरौँ न भने चाहिँ नोटले किनिहाल्छ। अन्त एउटै उपाय भयो, अब होइन झगडा पनि नगर्ने, नोट पनि छैन, तर अर्को व्यवस्था चाहिँ ल्याउने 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 ल्याउने। यसको लागि चाहिँ हामी लागि परेको हौ। त्यसले गर्दाखेरि दाजुभाइ दिदीबहिनी हो, सबैले भन्नुहुन्छ बिमल गुरुङ भाग्यो भनेर। तपाईँहरूको मनमा पनि होला 2017मा बिमल गुरुङ नभागेको भए पनि हुन्थ्यो नि भनेर। म भागेको होइन हौ, मलाई भगाएको पो त। म भागेको होइन, कदापि म भाग्ने मान्छे होइन, म भाग्ने मान्छे नै होइन, तर मलाई भगायो जबरजस्ती, मलाई जबरजस्ती भगायो नि हौ। साप सुटरहरू 15-20 जना लिएर बिमल गुरुङको लास पनि पोस्टमार्टम हाउसमा आउनु हुँदैन भनेर एग्रिमेन्ट गरेका कुराहरू भयो, बुझे नि? थियो नि त्यति बेला 2017मा ती व्यक्तिहरूले चाहिँ बिमल गुरुङको लास पनि पोस्टमार्टम हाउसमा आउनु हुँदैन भनेर जहाँ गयो त्यहीँ नै आयो, जहाँ गयो त्यहीँ नै गोली चलायो। यस्तो गरेर मलाई भगाएको दाजुभाइ दिदीबहिनी हो। आज म सोचे होइन, अहिलेको घडी म बाँच्नु नै उचित हुन्छ होला, अहिलेको घडी म बाँच्नु नै उचित हुन्छ होला। म बाँच्यो भने मेरो मुद्दा बाँच्छ होला, म बाँच्यो भने मेरो जाति बाँच्छ होला भनेर नै म त्यो 3.5 वर्ष तपाईँहरूदेखि टाढो भएँ। तर यसरी टाढो बस्दा बस्दा तपाईँहरूले साह्रै नै टाढो बनाइदिनु भयो मलाई, साह्रै नै टाढो भएँ म, बुझ्यो नि। 3.5 वर्ष म बाहिर बसेँ। अनि आज फेरि 3.5 वर्ष बादमा आएँ म। विस्थापित भाइहरूको व्यवस्थालाई, मेरो छोराछोरीहरू अर्काको घरमा भाँडा मोलेको बुहारीहरू भाँडा मोलेको अवस्थाहरू देख्न सकिनँ हेरेर म आएँ। अनि आएपछि मैले कसरी मेरो पोलिटिकल जिन्दगी कसरी चाहिँ मैले सस्टेन गरेँ त्यो मैले कसैलाई बताउन सक्दिनँ है। तर अब कति दिन बाँच्छु होला, कति दिन यो धरतीमा बाँच्छु होला, अब जति मेरो शरीरले ठेक्छ त्यति दिन म मेरो जातिको लागि काम गर्नु जरुरी छ। त्यसै कारणले गर्दाखेरि आज म तपाईँको घर आँगनमा आएर तपाईँहरूलाई रिक्वेस्ट गरेको हुँ, है लागौँ है, अगाडि आउँ है, काम गर्नुपर्छ भनेको। र यसरी आउँदै आउँदा थुप्रो विषय भयो। अब यहाँ 30% ल्यान्डको विषय भयो, 5 डिसेम्बरको विषय भयो। अब फेरि अर्को विषय के हो, 4% बनोस्, फर्स्ट प्लस पत्ती टिप्नु हुँदैन। सबै पार्टीलाई म आज यो मिरिकको मञ्चबाट रिक्वेस्ट गर्न चाहन्छु। अनि च्यानललाई पनि मैले आज यहाँनिर खिचिदिनुहोस् भनेको, नभए म यसरी अनुमति दिँदिनँ।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।